आइसिसीले क्रिकेटलाई ग्लोबल स्पोर्ट्स बन्नै नदिने भयो, खत्तम बनाउने भयो, त्यही 8-10 वटा टिममै मात्र सीमित गर्ने भयो। काम छैन एसोसिएट क्रिकेटको लागि भनेर केही छँदै त छैन। आजको आइसिसीले जुन निकालेको छ 2027 को ओडिआई वर्ल्ड कपको लागि भनेर, पहिला त ओहो 14वटा टिम बनाउँछौँ भनेर हामीलाई खुब उत्साहित बनायो। अहिले नाम मात्रको 14वटा टिम, 12वटा टिमको वर्ल्ड कप, भन्नलाई मात्र 14वटा टिम भनेर भनिदिएको छ। एउटा एक्स्ट्रा क्वालिफिकेसन खेल्न पर्ने हुन्छ, क्वालिफायर जस्तो खेल्न पर्ने हुन्छ, अनि यस्तो पनि हुन्छ। अनि एसोसिएट क्रिकेटको कसरी प्रगति हुन्छ यसरी? यार उता फिफामा हेर्ने हो भने के अरे 48बाट बढाएर 64 टिम बनाउँदैछ इन्फेन्टिनोले, 64 टिम बनाउँदैछ। अनि यता भने भएको 14वटा स्लटलाई पनि डिरेक्ट एक्सपोजर नदिकन त्यसलाई खुम्च्याएर 12वटा बनाउँदैछ आइसिसी। यस्तो पाराले क्रिकेटको प्रगति हुँदैन। जिन्दगीमा क्रिकेट ग्लोबल स्पोर्ट्स बन्दैन क्या, यही इन्डिया, अस्ट्रेलिया, इङ्ल्यान्डहरूको लागि मात्र बनाएको फर्म्याट जस्तो देखिन्छ। अरूलाई त अलिकति ग्लोबल्ली जाओस्, क्रिकेटको नि प्रगति होस् भन्ने चाहँदै चाहँदैन। पैसा बनाउने भाँडो बनाएको छ क्रिकेटलाई, छैन सानो सानो राष्ट्रहरूलाई हेप्या छ। जुन पहिलाको हाम्रो सिस्टम थियो त्यो अनुसारको भए नेपाल जस्तो अनि युएई, अब जुन जुन टिमहरू छ एसोसिएट टिमहरूलाई फाइदा हुने थियो र अहिले जुन यो फर्म्याटमा हुने भनेर भनेको छ र यसले चाहिँ नेपाल जस्तो टिमहरूलाई अलिकति दुःख पुर्याउने काम गरेको छ कि चोट पुर्याउने काम गरेको छ। पहिला भए 10वटा तपाईँको सिधै ऱ्याङ्किङबाट दुईवटा होस्ट नेसन, 8वटा ऱ्याङ्किङबाट दुईजना होस्ट नेसन र 4जना गरेपछि 14वटा ठ्याक्क पुग्थ्यो। र अहिले पनि त्यति धेरै परिवर्तन त भइसक्या होइन। ओडिआई वर्ल्ड कपको तपाईँको क्वालिफिकेसनको पाथ हेर्ने हो भने त्यति धेरै परिवर्तन भएको छैन। पहिला पनि सेम 8वटा ऱ्याङ्किङबाट, त्यसपछि दुईवटा होस्ट नेसन अनि बाँकी 4वटा तपाईँको क्वालिफिकेसनबाट थियो। अहिले पनि सेमै छ। र सबैभन्दा समस्याको कारण भनेको जुन यो फर्स्ट राउन्ड भनेर छ नि, यसले चाहिँ ठुलो समस्या पार्नेवाला छ कि। अहिले अब मान्छेहरूले भनिरहनु भएको छ यो क्रिकेट वर्ल्ड लिग 2 किन भनेर पनि क्वेसन आछ। तर अब क्रिकेट वर्ल्ड लिग 2 को भ्यालु घट्या छ कि यो सँगसँगै। क्रिकेट वर्ल्ड लिग 2 जुन 4 वर्षको साइकल हुन्छ त्यसको भ्यालु त सर्ल्याक सुर्लुत्तै खत्तै घट्यो के। यसले गर्दाखेरि अब टप 4 टिमहरू जान्थे, क्वालिफिकेसन खेल्थे, अलिकति भ्यालु पनि हुन्थ्यो, तपाईँको फुल मेम्बर टेस्ट नेसनहरूसँग खेल्न पाउँथे वर्ल्ड कपमा सेलेक्ट भएपछि। अहिले वर्ल्ड कपमा सेलेक्ट हुँदा हुँदै पनि फुल मेम्बर नेसनसँग खेल्न नपाउने, अनि जुन फर्स्ट राउन्डमा राखेको छ यार, फर्स्ट राउन्डमा तपाईँले 2 म्याच खेल्ने बित्तिकै इलिमिनेट गरिदिनुहुन्छ। वर्ल्ड कप भनेर भनेको छ अनि 2 म्याच खेल्ने अनि इलिमिनेट हुने एसोसिएट टिमहरू, यो चाहिँ एकदमै लाजमर्दो भयो के, लाजमर्दो भयो। यो क्वालिफिकेसन पाथहरूमा त्यस्तो ड्रास्टिक चेन्जहरू केही पनि छैन, सेम हो क्वालिफिकेसन पाथ। तपाईँको दुईवटा होस्ट नेसन, तपाईँको 8वटा ऱ्याङ्किङबाट 10वटा डिरेक्टली क्वालिफाई हुने हो, 4 टिमले क्वालिफिकेसन यही ग्लोबल क्वालिफायर खेल्ने हो। तपाईँको हाम्रो क्रिकेट वर्ल्ड लिग 2बाट 4वटा, च्यालेन्ज कपबाट 4वटा र 2टा बटम ऱ्याङ्क टिम भनेको छ गरेर 10वटा टिम हुने हो। यहाँबाट 4वटा क्वालिफाई हुने हो र 4वटा क्वालिफाई भएर पनि बेस्ट जुन एउटा बेस्ट टिम हुन्छ ऊ ऱ्याङ्किङको आधारमा सिधै टप 11 हुनेछ भनेर पनि भनेको छ। अब यसमा यो आइसिसीले चेन्ज गर्न पनि सक्छ यो पछि। तपाईँले एकदम एक हिसाबले भन्ने हो भने 1 देखि 11 ऱ्याङ्किङसम्मको सिधै क्वालिफाई भए भनेर बुझ्दा पनि हुन्छ के। यो चाहिँ के छ भन्दाखेरि तपाईँको अहिलेको न्यू फर्म्याटको हिसाबले 10वटा त डिरेक्टली क्वालिफाइड छँदैछन्, ऱ्याङ्किङको 8वटा र होस्ट नेसन 2टा गरेर। र एउटा यहाँ क्वेसन उठ्न सक्छ एउटा स्पोर्टको लागि लिएर, अरू तपाईँको 12, 13, 14 पनि क्लियर छ र एउटा 11औँ स्पोर्ट चाहिँ के हुन्छ भनेर। र 11औँ स्पोर्ट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो 14वटा टिम को को क्वालिफाई भए भनेर 14वटा टिमको नाम आउने बित्तिकै फेरि ऱ्याङ्किङ सार्वजनिक गर्ने र त्यो ऱ्याङ्किङबाट 11 टिम जुन चाहिँ एउटा टिम हुन्छ त्यसलाई बाइपास गरेर टप 11 बनाउने र बाँकी तिनवटा टिमहरू जो जो हुन्छन्, जो जो यो ग्लोबल क्वालिफायरबाट जो जो चारवटा टिमहरू आएको थिए तीमध्येका तिनवटा टिमहरू एक आपसमा राउन्ड रोबिनमा खेल्नेछन् म्याचेसहरू र त्यहाँबाट जो चाहिँ बेस्ट टिम हुन्छ एउटा, उसले बल्ल मेन ओडिआई वर्ल्ड कपको स्टेजमा, ग्रुप स्टेजमा इन्ट्री पाउनेछ। अनि के यो एसोसिएट क्रिकेटको लागि न्याय हो त? यो अन्याय भयो नि यो त सरासर, होइन र? वर्ल्ड कप भनेर खेलाइदिने अनि जब दुई म्याच खेल्ने, त्यो पनि आफूले पहिल्यै ग्लोबल क्वालिफायरमा खेलिसकेको टिमसँग दुई म्याच खेल्ने अनि टाटा बाई बाई हुने वर्ल्ड कपबाट। यो चाहिँ मलाई फिटिक्कै मन परेन। ओडिआई वर्ल्ड कप तिमीहरूको लागि होइन, तिमीहरूले खेल्ने टुर्नामेन्ट होइन यो ओडिआई वर्ल्ड कप भनेको भनेर भने जस्तो एकदमै हेपेको छ के एसोसिएट क्रिकेटलाई ओडिआई वर्ल्ड कपको लागि लिएर हामीले प्रष्ट देख्न सक्छौँ। र अब त्यही अब दुई म्याच केही गरी राम्रो खेल्न सकियो भने स्पोर्ट बन्छ। अब त्यो त्यही पनि अब एउटा बिग नेसन हुन्छ, त्यही पनि अब हेरौँ के हुन्छ। र हाम्रो एसोसिएटलाई चाहिँ यो हेपेकै जस्तो लाग्छ। र अर्कोतर्फ टी20आईको कुरा गर्ने हो भने टी20आईमा पनि हामी जस्तो टिमहरूको लागि घाटै भएको छ भन्दा पनि फरक पर्दैन। अब तपाईँको ग्रुपै बढाइदिएको छ। पहिला चारवटा ग्रुप थियो भने अहिले पाँचवटा ग्रुप, 20वटा टिम र पहिला सुपर 8 हुन्थ्यो भने अहिले सुपर 10 भएको छ। अब यो 4बाट 5 ग्रुप जाने बित्तिकै तपाईँको टिमहरू कम भइगयो, ग्रुपमा टिमहरू कम भइगयो। तपाईँको 5 चौको 20 होइन, 5 चौको 20। अब ग्रुपमा चारवटा टिम हुने भयो, तपाईँको म्याचेसहरू ग्रुप स्टेजमा तिनवटा हुने भयो र ग्रुप स्टेजमा तिनवटा हुने भयो। अब तपाईँहरूलाई यहाँबाट चाहिँ माथि सुपर 10 भनेर छ यसपालि, अब आउने फर्मेटमा भनौँ न सुपर 10 भनेर छ र नयाँ तरिकाको उ गरेको छ। अब एउटा खुसीको कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि नेपाल ग्लोबल क्वालिफायरमा चाहिँ सिधै छनौट भएको छ। योभन्दा अघिल्लो वर्ल्ड कपमा छनौट भए भएर नेपाल, युएई, क्यानाडा जस्ता टिमहरू सबै अटोमेटिकल्ली छनौट भएको छ। र हाम्रो अलिकति फ्यानहरूले लाई थाहा नभए हो कि के हो, ग्लोबल क्वालिफायरमा डिरेक्टली छनौट भयो भनेपछि मान्छेहरूले वर्ल्ड कपमै छनौट भइसक्यो कि भन्ने हिसाबले सोचिरहेको जस्तो नि मलाई लाग्छ। कि ग्लोबल क्वालिफायरमा डिरेक्टली छनौट हुनु कुनै ठुलो कुरो होइन। युएई नै भएको छ, क्यानाडा, युएसए, ओमनहरू सबै भएको छन्। हामीले चाहिँ त्यसलाई अलिकति हामी वर्ल्ड कपमै छनौट भयौँ भन्ने हिसाबले लियौँ कि जस्तो मलाई लाग्छ। ग्लोबल क्वालिफायरबाट छनौट भएर फेरि आउनुपर्ने हुन्छ, हामी सिधै छनौट भएको होइन। हामीले केही गरी रिजनल खेल्न पायो भने हामी त्यहाँबाट छनौट हुन्थ्यौँ। यो ठुलो कुरा केही पनि होइन, तर अलिकति एउटा खुसीको खबरको रूपमा हामीले यसलाई लिन सक्छौँ। र अब सुपर 8बाट सुपर 10 भएको छ। अब सुपर 10 भएपछि ग्रुपमा म्याचेस कम हुने भइगयो। म्याचेस कम भए पनि अब तपाईँको ग्रुपमा केही गरी इजी अपोनेन्टहरू पऱ्यो भने तपाईँहरूलाई सुपर 8मा जान पनि सजिलो पर्न सक्छ। यो चाहिँ एउटा अलिकति फाइदा हुनसक्छ कि जस्तो मलाई लाग्छ। अन्य कुरा त्यस्तो केही पनि छैन। ओडिआई वर्ल्ड कपको यो प्रोसेसदेखि चाहिँ एकदमै मलाई चित्त बुझेको छैन, झन्झटिलो। ग्लोबल क्वालिफायरमा नि उनीहरूसँगै खेल्नु, उता उता वर्ल्ड कपको त्यो फर्स्ट राउन्डमा पनि त्यही अपोनेन्टहरूसँग खेल्नु, यो चाहिँ अलिक चित्त बुझेन। अब वर्ल्ड कपमा टी20आईमा चाहिँ एसोसिएटलाई अलिकति महत्त्व दिएकै देखियो। अब पछि पछि टी20आईमा टिमहरू पनि बढाउने कुरा छ, 30 टिम 32 टिम बनाउने कुरा छ, यो राम्रो हो। र अलिकति ओडिआईमा चाहिँ हामीलाई हेपेको जस्तो मलाई लाग्यो। तिमीहरूले ओडिआई खेल्ने बेला भएको छैन, यो हाम्रो गेम हो भनेर अलिकति फुल मेम्बर नेसन्सहरूलाई नै प्रोटेक्ट हुने खालको गरी ओडिआईको फर्म्याट बनाइएको छ। ओडिआई वर्ल्ड कप क्वालिफिकेसनको फर्म्याट बनाइएको जस्तो मलाई अनुभूति भयो। त्यही हो, अलिकति हामी जस्तो नेपाल जस्तो टिमहरूलाई अलिकति एक्सपोजर नपाउने खालको जस्तो मलाई लाग्यो कि एक्सपोजर नै नमिल्ने खालको गेम हुन गयो कि ओडिआई वर्ल्ड कप। अब पहिला 14वटा भइरहेको भए हामीलाई मजाले चारवटा टिम सेलेक्ट हुन्थे, मजाले फुल मेम्बर नेसनहरूसँग एक्सपोजर मिल्थ्यो। अब यहाँबाट पनि तपाईँको चारवटा टिमबाट जम्मा एउटा जाने भयो के, यो चाहिँ अलिकति दुःख लागेको छ आइसिसीले यस्तो गर्यो। हामी एकदम खुसी थियौँ, 14वटा टिम छ, नेपालको पनि ओडिआईमा पुग्ने सम्भावना एकदम बलियो छ भनेर। त्यही पनि हेरौँ, नेपाल हो, तपाईँले त्यही दुई गेममा पनि म्याजिक गर्न सक्नुभयो भने, त्यहाँसम्म पुगेर दुई गेममा म्याजिक गर्न सक्नुभयो भने you never know, world कपमा पुग्नेछौँ। छ छवटा टिम हुन्छ, पाँचवटा गेम खेल्न पाइनेछ, त्यो छुट्टै कहानी। तर पनि ओभरअल एसोसिएट टिमको हिसाबले हेर्ने हो भने अलिकति disappointing result for associate nation। अरू केही छैन, अरू ठिकठाकै छ, राम्रै छ। टी20कोदेखि मलाई त्यति केही समस्या छैन। ओडिआईमा चाहिँ अलिकति दुःख लागेको हो। हेरौँ के कसरी अगाडि बढ्छ। अब आइसिसीले अक्टोबरमा फुल सेड्युल रिभिल गर्ने भनेको छ, के कसरी हुन्छ, के हुन्छ भनेर। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.